बङ्गुर पालनमा प्रमुख रोगहरूमध्ये क्लासिकल स्वाइन फिभर पनि एक प्रमुख रोग मध्येमा पर्दछ। क्लासिकल स्वाइन फिभर जीवाणुबाट सुँगुर, बङ्गुर र बँदेल आदिमा लाग्ने अति खतरनाक महामारी रोग हो। यो रोग महामारीको रूपमा देखा परेमा अत्यधिक सङ्ख्यामा बङ्गुरहरू बिरामी भई मर्न सक्ने हुँदा यो रोगले ठूलो आर्थिक क्षति गर्न सक्छ। रोग सर्ने तरिका। रोग जनावरसँग अन्य बङ्गुरको प्रत्यक्ष सम्पर्क भएमा वा लसफस भएका दानापानी वा अन्य वस्तुको माध्यमबाट, रोगी जनावरको र्याल, सिँगान, पिसाब तथा दिशाको सम्पर्कबाट, यो रोग लागि निको भएका बङ्गुरको दिशाबाट तथा माउबाट पाठापाठीमा पाठेघरको माध्यमबाट सर्दछ। रोगाणुवाहक जङ्गली बँदेलसँग घरपालुवा जनावरको सम्पर्क भएमा। रोग लाग्दा देखिने लक्षणहरू। यो रोगका तीक्ष्ण र दीर्घ लक्षण हुन सक्छन्। सामान्यतया रोगी बङ्गुरमा निम्न अनुसारका लक्षणहरू देखिन्छन्। कडा ज्वरो आउने, 106 देखि 107 डिग्री फेरेनहाइटसम्म आउँछ। झोक्र्याएर बस्ने, दानापानी नखाने, आँखा रातो हुने, कब्जियत हुँदै छेरौटे लाग्ने, कान, पेट, खुट्टाको काँप तथा अन्य रौँ नभएको स्थानमा छालामा रक्तस्रावका धब्बाहरू देखिने, फोक्सो संक्रमित भई पेटको बलले सास फेर्ने, पक्षघात हुने तथा चालमा नियन्त्रण हराउने, साना पाठाहरूमा अत्यधिक मृत्युदर हुने, बिरामी वा मरेको बङ्गुर चिरफार गर्दा मृगौलामा रक्तस्राव भई टर्कीको अन्डा जस्तो देखिने तथा आन्द्रामा टाङ्क जस्ता घाउ स्पष्ट देखिने। रोगको शङ्का लागेमा गर्नुपर्ने कार्यहरू के के हुन् त? रोगको शङ्का लागेमा रोगी पशुलाई बथानबाट छुट्याएर अलग्गै राख्ने। रोग लागि मरेका पशुलाई गहिरो खाल्टोमा चुना हाली गाडिदिने। क्लासिकल स्वाइन फिभर रोगबाट बचाउन अपनाउनु पर्ने उपायहरू के के हुन् त? आफूले पालेका बङ्गुरलाई प्रत्येक वर्ष नियमित रूपमा स्वाइन फिभर विरुद्धको खोप लगाउने। नयाँ पाठापाठीलाई अनिवार्य रूपमा स्वाइन फिभर रोग विरुद्ध खोप लगाउने। नयाँ स्थानबाट पाठापाठी तथा वयस्क बङ्गुर ल्याउँदा स्वाइन फिभर भ्याक्सिन लगाएर मात्र ल्याउने। रोग देखा परेका स्थान वरिपरिका स्वस्थ बङ्गुरलाई स्वाइन फिभर विरुद्धको खोप लगाउने। रोगी बङ्गुरलाई एक स्थानबाट अर्को स्थानमा स्थानान्तरण वा ओसार पसार नगर्ने। रोगी बङ्गुरको हेरचाह गर्ने व्यक्तिले अन्य स्वस्थ बङ्गुरको समेत हेरचाह गर्नुपर्ने भएमा हात खुट्टा धुने र लुगा जुत्ता फेरेर मात्र गर्ने। बङ्गुरलाई दाना पानी दिँदा होटेलबाट निस्केको वस्तु दिनुपर्ने भएमा पकाएर मात्र दिने।